पहाड र तराईको सुरक्षाको लागि वन संरक्षण एकदमै जरुरी छ र यो विभागले वन संरक्षणपट्टि अवेर धेरै भइरहेको छ।
फेरि पनि
अनि एनजिओजहरूले म्याक्सिममले वन संरक्षणपट्टि अहिले अवेरनेस धेरै भइरहेको छ अनि प्रयास पनि भइरहेको छ। किन धेरै वन मासिएको थियो, तर त्यो मास्दाखेरि के हुन्छ भनेर रियलाइजेसन भएर यो अहिले वन संरक्षणप्रति धेरै मान्छे अवेर छ अनि हुनु पनि एकदमै जरुरी छ। वन संरक्षण भयो भने पहाड र तराईको सुरक्षा पनि हुन्छ।
सर, हामीले चाहिँ पानी हजुरले पानीघाटामा किन राख्नुभयो?
अब हेर्नुहोस्, पानीघट्टा भनौँ भने हाम्रो जिटिएको यो बोर्डर लाइन हो अनि यहाँनिर धेरै मान्छेले आन्दोलनकालीन सङ्घर्ष गर्दै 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 आएको अनि हाम्रै पालामा पनि उहाँहरूले योपालिको इलेक्सनमा एकदमै राम्रोसँगले भोट दिएर जिताउनु भयो। तर हामीले यही ठाउँमा चाहिँ हामीले चुज गरेको चाहिँ यहाँको मान्छेले धेरै प्रब्लम छ, दुःख छ, यहाँ धेरै मैले भने अघि बगान बन्छ, झोलाघाट बन्छ। अनि मैले प्रिन्सिपल सेक्रेटरी अफिसरहरूलाई यहाँ देखाउनु खोजेको चाहिँ यहाँ चाहिँ अब पानीघट्टाको लागि केही उहाँहरूले सोचेको हुनुपर्छ। किन ब्युरोक्राट्सले सिस्टमले नै यहाँ देख्यो भने चाहिँ पानीघट्टा अगाडि विकसित हुँदै जान्छ। त्यही कारण मैले पानीघट्टा चुज गरेको।
आज कतिवटा पानी दिनुभयो?
अब हेर्नुहोस्, 1 लाख पाँच चाहिँ हाम्रो प्लानिङ छ। अब गन्ती त मैले गरिनँ कतिवटा दिएँ, मेरो हातबाट चाहिँ 5वटा दिएँ।
यस्तै प्रकारको अन्य कार्यक्रमहरू के के रहेको छ सर? यस्तै
अब तपाईँ वन हेर्नुहोस्, वन संरक्षण डिपार्टमेन्ट वाइज काम हुँदै जान्छ अनि तपाईँहरूले देख्दै जानुहुन्छ कार्यक्रमहरू।
सर, चुनावको समयमा हजुरले गोर्खाल्यान्डका निम्ति तपाईँले एउटा
यो डिपार्टमेन्टको कुरा हो, डिपार्टमेन्टको प्रोग्राममा डिपार्टमेन्टको क्वेसन सोध। जति बेला गोर्खाल्यान्डको प्रोग्राम हुन्छ मेरो पोलिटिकलमा, त्यति बेला तपाईँहरूलाई सोद्धाखेरि म दिन्छु, किन गोर्खाल्यान्ड तपाईँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ।
हेलो र।